धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, प्रधानाध्यापकज्यू, गुरुवर्ग, दाई दिदी, भाइ बहिनी तथा मेरा प्यारा प्यारा साथीहरू। म अन्वेशा श्रेष्ठ, कक्षा 4 की छात्रा, यस वादविवाद प्रतियोगितामा भाग लिएर आएकी छु।
म आज मोबाइल फोन बालबालिकाको लागि लाभदायक कि हानिकारक भन्ने विषयको पक्षमा भन्न गइरहेकी छु। हुन पनि हो, बालबालिकाको लागि मात्र होइन, युवा एवं वृद्ध वृद्धाहरूको लागि पनि लाभदायक हुन्छ। मोबाइल फोन विकासको आधार हो। यसले हाम्रो जीवनलाई जिउन सजिलो बनाएको छ। विपक्षमा बोल्ने साथीले मोबाइल फोनको बारेमा नराम्रो कुरा भनेर गइसक्नु भएको छ। यो उहाँको बाध्यता हो। तर मोबाइल फोनले त विद्यालय, शिक्षक, अभिभावक, बालबालिकालाई जोड्ने काम गर्छ। साथी साथी आपस सम्बन्ध बढाउँछ। विदेशमा भएको अभिभावकले आफ्नो बालबालिकालाई सम्पर्क गर्दा नजिकै भएको जस्तो लाग्छ। यसले यो माया, प्रेम र सहानुभूति बढाउने साधन हो। यसले बालबालिकालाई उत्तरदायी बनाउँछ। विद्यालयले दिएको सूचना बालबालिकाले आफै हेर्न र पढ्न सक्छन्। मोबाइल फोन सिकाइको असल साधन हो। यसले शारीरिक तथा मानसिक विकास गर्न कति कति सजिलो बनाएको छ। यसमा नीतिकथा, बालकथा, अनुशासनका पाठहरू सिक्न सकिन्छ। शिक्षकले दिएको गृह कार्य बालबालिकाले आफै हेर्न र पढ्न सक्छन्। मोबाइल फोन शक्तिशाली उपकरण हो। मलाई राम्रै थाहा छ, हजुरहरू सबैले मोबाइल फोन प्रयोग गर्नुभएकै छ र लाभ पनि लिनुभएकै छ। यसैले मोबाइल फोन बालबालिकाको लागि लाभदायक छ र विद्यालयले पनि हामीलाई मोबाइल फोन सम्बन्धी सिकाउनुहोस् र हामीले पनि धेरै कुरामा सिकौँ। म अहिलेको लागि मेरो कुराहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
You melt the ice behind my stone cold eyes. I turn to ashes, but only just sometimes. Inhale your smoke, but you still act surprised. It's not my fault when we end up capsized. You call me crazy now, but you don't understand. I'm calling out to you. Can you hear a thing? 'Cause you lit the match that ignites the flame. I'm the TNT, but you're the spark to blame. And it's fire.